अतिथि आसन ग्रहणको कार्यक्रम रहेको छ र आजको अतिथि आसन ग्रहणमा प्रमुख अतिथिको लागि प्रदेश नम्बर 1 का सभासद सदस्य, यस जिल्ला तेह्रथुम जिल्लाका 1 नम्बर क्षेत्रका सांसद लक्ष्मण तिवारीज्यूलाई प्रमुख आतिथ्यता गरिदिनु हुन अनुरोध गर्छु। र यसै गरी विशिष्ट अतिथिको रूपमा यो किराँत याक्थुङ चुम्लुङ जिल्ला शाखा तेह्रथुमलाई कुबेर पुण्यवती अक्षय कोष 5 लाखको कुबेर पुण्यवती स्मृति अक्षय कोष राखिदिन सहयोग गर्नुहुने सदस्य पूर्ण बहादुर कन्दवालाई विशिष्ट अतिथिको आतिथ्यता गरिदिनु हुन अनुरोध गर्छु। यसै गरी डम्बर फोमाया तेयुङ स्मृति साहित्य अक्षय कोष, साहित्य सम्बन्धी अक्षय कोष स्थापना गरिदिनु भएको छ डाक्टर युवराज तेयुङ र उहाँका भाइहरू र बहिनीले तयार गरिदिनु भएको छ। र उहाँ डाक्टर युवराज तेयुङ आउन नभ्याउनु भएको हुनाले उहाँको बहिनी कान्छी पूर्ण कला तेयुङ लिम्बू हाम्रो अगाडि उपस्थित हुनुभएको छ। उहाँलाई पनि विशिष्ट अतिथिको आतिथ्यता गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। अतिथिहरूलाई चुम्लुङका सदस्य कल्पना समाम्फे र माया लिम्बुजीलाई म अनुरोध गर्छु। र यसै गरी अतिथिहरूमा विशेष अतिथिमा पूर्व सांसद, यसै गरी विशेष अतिथिमै केन्द्रीय अनुरोध गर्छु। ए उहाँ आइपुग्नु आउँदै हुनुहुन्छ, बाटोमा हुनुहुन्छ, आइपुग्नु। त्यसै गरी विशेष अतिथिमा पूर्व केन्द्रीय सदस्य रामबहादुर तुम्बाम्पेज्यूलाई म हार्दिक अनुरोध गर्छु। यसै गरी किराँत याक्थुङ चुम्लुङ पूर्व अध्यक्ष लीलाबहादुर तुम्बाम्पेज्यूलाई अतिथि आसन ग्रहण।
जस्तो मलाई लागेन। अब आउने पूर्व वक्ताहरूले सबै कुरा स्पष्ट पारिदिनु हुनेछ भन्ने मलाई लागेको पनि छ। र मलाई जहाँसम्म लाग्छ थोरै मैले बोल्नु पर्दाखेरि यस किराँत याक्थुङ चुम्लुङ 31औं वार्षिक उत्सवको आजको यो कविता गजल गीत कार्यक्रममा भाग सहभागी हुनुहुने हाम्रा भाइ बहिनीहरू अब यस पछाडिको कार्यक्रमहरूमा आफ्नो कविताहरू प्रस्तुत गर्नुहुनेछ भन्ने मैले आशा राखेका छु र उहाँले निश्चय रूपमा पुरस्कार जितेर लानुहुनेछ भन्ने मैले आशा राखेका छु। र मलाई जहाँसम्म लाग्छ हाम्रो नेपाल अनेक विविधतामा एकता, एकतामा विविधता भएको एउटा साझा भूगोल, साझा संस्कृति भएको हाम्रो नेपाल यो आफैमा एउटा यस्तो सौभाग्यशाली एउटा भूगोल हो। यो नेपालको पहिचान भनेको नै विविधतामाथिको एकता नै जस्तो मलाई लाग्छ। र अब यस किराँत याक्थुङ चुम्लुङ कार्य समितिले अहिलेको कार्य समिति गठन भइसके पश्चात अभूतपूर्ण र अविस्मरणीय कामहरू गरेको कुरा यहाँहरूलाई ऐना जस्तै छर्लङ्ग भएको छ जस्तो मलाई लाग्छ। जस्तो मियोङलुङको पहिचान चिनारी दिने गरेको कुरामा बिरालोको मूर्ति स्थापना गरिएको छ। श्री सिंहवाहिनी मन्दिर अगाडि बिरालो काटिएको अवस्थाका मूर्तिहरू यथास्थितिमा राखिएको छ। यस्तै गरी मलाई लाग्छ अब यो लिम्बू भाषा, लिम्बू संस्कृति धेरै रूपमा पछि परिसकेको छ। अब यो लाइब्रेरीको भाषामा सीमितता हुने क्रममा देखिएको छ। आज यो अब विश्वव्यापीकरणले गर्दाखेरि मलाई लाग्छ हाम्रै नेपालको राष्ट्रिय भाषाको गौण हुने हो कि जस्तो भइसकेको अवस्था छ। आज संसारभरि साम्राज्यवादी भन्छौँ हामी, यो साम्राज्यवादी शक्ति युरोपियन महासङ्घ, अमेरिका जस्ता विशेष शक्तिशाली राष्ट्रहरूले आफ्नो धर्म संस्कृति क्रिस्चियनिटीलाई बढाउने क्रममा जतासुकै स्लो पोइजनको रूपमा हाम्रो नेपालको धर्म संस्कृति सम्पदाहरूलाई अधिग्रहण हुने कामहरू भइरहेको छ। यसैलाई म हाम्रो प्रदेश नम्बर 1 का वरिष्ठ र अत्यन्तै तीक्ष्ण बुद्धि भएका हाम्रा प्रतिनिधि लक्ष्मण तिवारीज्यूलाई म के भन्न चाहन्छु भने यस किराँत याक्थुङ चुम्लुङलाई पनि सहयोगात्मक रूपमा केही सहयोग अब आगामी आउने दिनहरूमा गर्नुहुनेछ होला जस्तो मलाई लागिरहेको छ र गरिराख्नु भएको छ भन्ने पनि मैले महसुस गरेको छु। र यो आङीपान पढाउनको लागि अहिले आमा बाबु विहीन टुहुरा छोराछोरी भए जस्तै अहिले विद्यालयमा लिम्बू भाषा भाषी पाठ्यक्रमहरू पठन पाठन गर्न नसकिरहेको अवस्थाहरू छ। अब यस्तै गरी हाम्रो छत्तर गाउँपालिकाका अत्यन्तै तेजिला युवा शक्ति हाम्रो सन्तोष तिगलाज्यूले पनि अब केही यसमा विशेष महत्त्वपूर्ण भूमिका निर्वाह गर्नु भएको छ जस्तो लाग्छ। यस्तै गरी हाम्रा वार्डका प्रतिनिधिज्यूहरूले पनि यो कुरालाई हृदयगम गर्नु भएको छ भन्ने मलाई लागेको छ। हामीले हाम्रो नेपाली भाषालाई पहिलो प्राथमिकता दिँदै हाम्रो मातृभाषालाई पनि जनभाषालाई पनि हामीले समय सापेक्षित ढङ्गले धेरै थोरै सहयोग दिनुहुनेछ भन्ने मलाई आशा लागेको छ। भन्दै म यो स्वागत मन्तव्यको कुरालाई छोट्याउँदै म यहाँहरूसँग बिदा हुन चाहन्छु। स्वागतम, स्वागतम, स्वागत।
समुद्घाटन भएको जानकारी गराउँदछु।
अनुरोध गर्दछु।
धन्यवाद। भाषा, संस्कृति यी हाम्रा समाजका सम्पत्ति हुन्। यी सम्पत्ति संरक्षणको लागि हामी सम्पूर्ण मानव जातिहरू नै सक्रिय हुनु आवश्यक छ। वास्तवमा हामी मानवले नै मानव जातिको विकास र समृद्धि चाहन्छौँ र त्यो विकास र समृद्धि हामी सबै मानवहरू एक भएर लाग्यो भने मात्रै सम्भव छ भन्ने मेरो ठहर छ।
पूर्व वक्ता स्वागत मन्तव्यको क्रममा र पूर्व वक्ताहरूले पनि आफ्नो आफ्नो आजको यो विषयमा आफ्नो कुराहरू राखिसक्नु भएको छ। तथापि त्यसमा मैले पनि थप कुराहरू राख्दै एक दुई कुराहरू गर्न चाहन्छु। र आदिवासी जनजातिहरू नेपालमा मात्र होइन, विश्वभरि नै छरिएर बसेका छन्। र आदिवासी जनजाति भन्नाले के बुझ्नु पर्दछ भने जो भाषा, लिपि, संस्कार, संस्कृति, आर्थिक र सामाजिक र राजनैतिक दृष्टिबाट एकदम पछि परेर बसेको अवस्था छ, त्यो समाजलाई नै आदिवासी जनजातिको संज्ञा दिन सकिनेछ। र यिनै कुराहरूमा ठुल्ठुला विद्वानहरूले के भनेका छन् भने इटालीको एउटा विद्वान मेजिनी नाम गरेको एउटा विद्वानले भनेका छन्, कुनै पनि जाति वा समुदायको भाषा संस्कृतिहरू र उसले अँगालेका सम्पूर्ण संस्कार र रीतिरिवाजहरू मेटाइदियो भने, त्यसलाई लोप गराइदियो भने त्यो सिङ्गो जाति वा समुदाय नै एक दशक या दुई दशकको बिचमा गएर त्यो लोप भएर जानेछ भनेर एउटा विद्वानले भनेका छन्। यो भन्न खोजेको विद्वानको भनाइ के हो भने जो जाति वा समुदाय छन् ती समुदायहरूको भाषा, लिपि, संस्कार, संस्कृतिहरू राज्यबाट पनि त्यसलाई कसरी उजागर गर्न सकिन्छ, त्यसलाई कसरी निरन्तरता दिन सकिन्छ, राज्य व्यवस्थाबाट पनि त्यसको लागि विशेष सहयोग र दृष्टि पुर्याउनु पर्दछ भन्ने उनीहरूको भनाइ हो। एउटा चाणक्य भन्ने एउटा ठुलो विद्वान थिए, अर्थशास्त्रको विद्वान थिए। उनले आफ्नो अर्थशास्त्रमा के लेखेको छ भने कुनै पनि जाति वा समुदायको भाषा, संस्कार, संस्कृतिहरू लोप भयो भने त्यो एक दशक दुई दशकको दौरानमा नै त्यो जसरी लहरे बोट बिरुवाहरू छन् त्यो लहरे बोट बिरुवाहरूले ठाउँ नपाउँदा, त्यसले आफूले चढेर माथि जान नपाउँदा त्यो चाहिँ एउटा सहारा लिन खोजेर भुइँ भुइँमै ऊ लहरिएर बस्नुपर्ने अवस्था हुन्छ। त्यस्तै कुनै पनि जाति वा समुदायको त्यो भाषा लिपिहरू त्यसरी हराउन गयो भने त्यो लहरे बोट बिरुवाहरूको स्वरूप लिन पुग्दछ भनेर चाणक्यले आफ्नो अर्थशास्त्रमा लेखेको मैले पढेको छु। र यो जति पनि कुरा पर्दा यो के भन्न खोजेको कुराहरू अब यहाँ 4 वर्ण 36 जातको सुन्दर फुलबारीको संज्ञा दिइएको छ। विभिन्न जात जातिहरू अघि नै पूर्व वक्ताहरूले यसमा राखिसक्नु भएको छ। एकतामा अनेकता, अनेकतामा एकता, विभिन्न हामी जात जाति भएर बसेका छौँ, तर हामी सिङ्गो नेपाली, सिङ्गो एउटै नेपाली भएर बाँचेका छौँ, बसेका छौँ। र एकले अर्कालाई, एकले अर्काको संस्कार, संस्कृति, भाषा, लिपिमा आदान प्रदान गर्ने, साथ सहयोग गर्ने कुराहरूमा पनि त्यतिकै सबैको ध्यान पुग्नुपर्छ जस्तो मैले सोचेको छु। र अब यहाँ मभन्दा पछिल्ला वक्ताहरू थुप्रै हुनुहुन्छ, मैले धेरै कुराहरू।
यहाँ भनिरहनु पर्ने कुरा त केही पनि छैन, तैपनि कार्यक्रम सञ्चालकज्यूले बोल्नै पर्छ दुई चारवटा कुरा भन्ने दृष्टिकोणले मलाई मञ्चमा आह्वान गर्नुभयो। मञ्चमा उभिएपछि एक दुईटा कुरा त गर्नु नै पर्ने भयो नि त। गर्नुपर्दा म त त्यस्तो विज्ञ साहित्यकार पनि होइन, म त्यस्तो विज्ञ इतिहासकार पनि होइन, म त्यस्तो इने गिनेको ओहदामा बसेर अनुभव बटुल्ने अनुहार पनि होइन। म सामान्य एउटा म्याग्लुङ नगरपालिका वार्ड नम्बर 2 को नागरिक हुँ र नागरिक भए पनि म लिम्बू नागरिक भएँ। मैले लिम्बू नागरिक भन्नलाई हिचकिच्याउनु पर्ने अवस्था छैन। राष्ट्रमा हालीमुहाली गर्ने वर्ग समुदाय त हामीले भन्नै पर्छ, हिन्दूवादीहरू नै हुन्। म आफू हिन्दूवादी होइन, म गैर हिन्दूवादी हुँ। गैर हिन्दूवादीमा पनि किराँत धर्मावलम्बी, किराँत भाषा लिपि धर्म संस्कार संस्कृतिको म उत्थान होस् भन्ने कामना राख्ने एउटा व्यक्ति। मैले किराँत याक्थुङ चुम्लुङको जुन स्थापना काल 25 साल भाद्र 23 साल भाद्र जुन 17 गते काठमाडौँ जिल्ला शाखामा दर्ता भएको यो संस्था। तत्कालीन अवस्थामा राजधानी काठमाडौँ जिल्लाले रजिस्ट्रेसन गरेपछि अधिराज्यको जुनसुकै ठाउँमा लिम्बू जातिहरू बसोबास भए तापनि जिल्लामा रजिस्ट्रेसन गर्न जरुरी थिएन र तत्कालीन अवस्थादेखि चुम्लुङको छैटौँ महाधिवेशन ताकसम्म मैले यस जिल्लाको केन्द्रीय प्रतिनिधिको हैसियतले जानी नजानी प्रतिनिधित्व गरेको हुँ। सुरुमा यस संस्थालाई हेर्ने दृष्टिकोण अलिक अप्ठ्यारो थियो। यो साम्प्रदायिक संस्था हो, राष्ट्र विखण्डन गर्ने यो संस्था हो, जातीय संस्था हो भन्ने एउटा त्यस्तो आरोप पनि यस संस्थालाई आइपऱ्यो। होइन, त्यसो होइन। हामी अनेकतामा लिम्बू पनि एक हौँ, त्यसमा अनेकतामा एकता नै चाहने जाति हो लिम्बू जाति। र यिनीहरू किराँत धर्मावलम्बी हुन्। यिनीहरूको ऐतिहासिक उषाकालदेखि भाषा छ, धर्म छ, संस्कार छ, संस्कृति छ। यो भाषा, धर्म, संस्कार, संस्कृति दिनानुदिन उत्पीडनबाट लोप हुँदै गयो। यसरी कुनै पनि भाषा, धर्म, संस्कार, संस्कृति कुनै जातिलाई लोप गराउनु, विलय गराउनु धर्म होइन। यसले लोप हुन चाहँदैन, लोप हुन मान्दैन भन्दै आएको हो।
म यहाँ अनुरोध गर्छु।
को यो खुसीको दिन वार्षिक उत्सवमा विभिन्न कवि र कवयित्रीहरूले आज कविता वाचन गर्न आउनुभएको छ। हामीलाई पनि खुसी लागेको छ। हामीले परापूर्व कालमा इतिहास पढेका छौँ, इतिहासमा देखेका छौँ किराँतहरू एकचोटि राजा भएका थिए। हामीले इतिहासका पानाहरूमा देखेका मात्रै छौँ, हामीले हेरेका छौँ, पढेका छौँ र देखेर जान्ने कोही पनि छैन। हामीले सुनेका छौँ किंवदन्तीहरूमा आज छ किराँतेश्वर महादेवदेखि लिएर सम्पूर्ण राज्य नै तपाईँको किराँतहरूले चाहिँ चलाएको छौँ।
मलाई मञ्चमा बोलाएर जुन दुई शब्द राख्ने मौका दिएको, त्यहाँ आइसकेपछि केही कुरा त गर्नै पर्यो। आज हामी यो किराँत याक्थुङ चुम्लुङ, चुम्लुङ भनेको विशेष गरेर भेला र किराँतीहरूको, विशेष गरेर लिम्बू जातिहरूको भेला हुने, त्यहाँ उनीहरूका हक अधिकारलाई चाहिँ तपाईँको राज्यबाट चाहिँ विस्थापित गर्न खोज्यो भने स्थापित गर्नको निम्ति पहल कदमी गर्ने एउटा संस्था। त्यसले गर्दा यो हामी अहिले भन्छौँ यो मुलुक चाहिँ तपाईँको बहुजाति, बहुभाषी, बहुधार्मिक, बहुसांस्कृतिक भएको देश।
हाम्रो
लिम्बू समुदायहरू चाहिँ यो हामी जहाँ बसिरहेका छौँ, आदरणीय रामबहादुर तुम्बाहाङ्फे दाइले भन्नुभयो यो भूगोल चाहिँ यहाँसम्म मेची पश्चिम, अरुण पूर्व, उत्तर दक्षिणको कुराहरू आए। यो भूगोलमा लिम्बू जातिहरू जतिखेर हामी भाषा बोल्न सक्ने मान्छे, भाषाको हिसाबले मान्छेले एक अर्कामा सूचना आदान प्रदान गर्न थालियो, स्थानहरू पहिचान गर्न थालियो, त्यसको नामाकरणहरू गर्न थालियो, त्यो बेला चाहिँ भएर गइसक्यो।
मन्तव्यको पालो थियो। अब यो अभिनन्दनको कार्यक्रम पो गरौँ होला। यो बिचमा यहाँ हाम्रा दाताहरू कुबेर पुण्यति कन्दमा लिम्बू स्मृति अक्षय कोष र डम्बर फममाया चोङबाङ तेयुङ स्मृति अक्षय कोषका दाताहरूलाई अभिनन्दन गर्ने कार्यक्रम रहेको छ र उहाँहरूलाई अभिनन्दन पत्र चाहिँ हस्तान्तरण गरेर अभिनन्दन गरिदिनु हुन आजका प्रमुख अतिथि हाम्रा प्रदेश सांसद लक्ष्मण तिवारीज्यूलाई म र सँगसँगै हाम्रा चुम्लुङका अध्यक्षज्यूलाई म यो हस्तान्तरण गरिदिन म अनुरोध गर्छु। र यो कुबेर पुण्यति कन्दमा लिम्बू स्मृति अक्षय कोषका प्रतिनिधि पूर्णबहादुर कन्दमाज्यूलाई अगाडि आएर आफ्नो अभिनन्दन पत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्छु।
दाजु पढौँ न त्यो एकपल्ट।
ए सरी, म पढेर सुनाउँछु है, म नेपालीबाट मात्रै पढ्ने भएँ। यो चाहिँ किराँत याक्थुम चुम्लुङ जिल्ला शाखा तेह्रथुम स्थापित 2046 सम्मान पत्र। यो सम्मान पत्र पाउने उहाँहरूको दाजुभाइहरूमा पालो रहेको छ परशुराम कन्दमाको। परशुराम कन्दमा यो उहाँहरूको पोहोर साल उहाँ पूर्णबहादुरले पाउनुभयो, यसपालि परशुरामले लिँदै हुनुहुन्छ। तेह्रथुम जिल्ला आठराई गाउँपालिका 5 छातेढुङ्गा निवासी स्वर्गीय बुबा आमा कुबेरजङ कन्दमा र पूर्णवती मियाङ्बो कन्दमाको स्मृतिमा छात्रावृत्ति पुरस्कारको लागि छोरा छोरीहरूबाट रु 5 लाखको कियाचु कुबेर पूर्णवती कन्दमा स्मृति अक्षय कोष 2073 यस संस्थाको मातहतमा सञ्चालन हुने गरी स्थापना गरिदिनु भएकोमा तपाईहरूको उच्च सम्मान गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। 2046 भदौ 17 गते मेङलुङ तेह्रथुम। सचिव तेजमान कन्दमा 76 भनिन ल सरी।
76।
प्रमुख अतिथि लक्ष्मण तिवारी र अध्यक्ष गणेश कुमार।
अर्को केही छ?
त्यही रहनु होला। अब यसै गरी डम्बर खम्माया पेयुङ स्मृति अक्षय कोषका प्रतिनिधि उहाँहरू चाहिँ 4 जना हुनुहुन्छ। चारैजनालाई यसै पटक हामीले एकैचोटि गरेर दियौँ।
विभिन्न जात जाति, विभिन्न भाषाभाषी, विभिन्न संस्कार संस्कृति, लिपि भएको एउटा साझा फुलबारीका रूपमा परिचित छ।
छवटा संविधानले हाम्रो मुलुक यहाँसम्म पुग्यो। अब सातौँ संविधानमा हामी छौँ। त्यो सातौँ संविधानले मा हामीले त्यसलाई पालन गर्न सकौँ भने नेपाललाई अझ माथि के अरे फुलाउन सक्छौँ। त्यो कुरा म यहाँ अनुरोध गर्छु। र अब हेर्नुहोस्, अब किराँत याक्थुङ चुम्लुङको काम के? केन्द्रीय समिति छन् किराँत याक्थुङ चुम्लुङको, 9वटा जिल्ला समिति छ। यसले लिम्बू भाषा, लिम्बूहरूको राजनीतिक सामाजिक सङ्घ संस्थाहरू चाहिँ जागरण गर्न सकोस्, सुझाव यो। अब हेर्नुहोस्, अब कुरा के भयो भन्नुहुन्छ भनेदेखि यो तपाईँहरू चाहिँ के अरे हात माझेर बस्नु हुँदैन। अब अर्को के अरे हाम्रो 1 नम्बर प्रदेशको राजधानी त तोकिसकियो, अब 9 तोक्नु पर्ने छ। 9 तोक्नु पर्नेमा के भयो? अब राईहरू र लिम्बूहरू यहाँ बसेको छन्। राईहरू बसेकोलाई खम्बान भन्छ, लिम्बू बसेको लिम्बुवान भन्छ। अब लिम्बुवान नाउँ राख्दा पनि के अरे उहरू राईहरू मान्दैनन्, खम्बान भनेर मान्दैनन्। त्यसो भएको हुनाले संयुक्त रूपमा हामीले जो के अरे चाहिँ यो केन्द्रीय समिति, के अरे चुम्लुङको केन्द्रीय समिति, 9वटा जिल्ला समिति, हाम्रो मान्य जो के अरे यहाँ लक्ष्मण तिवारी हुनुहुन्छ, म अनुरोध गर्छु तपाईँहरूले कि के अरे यो लिम्बुवान खम्बानलाई किराँत प्रदेश भन्ने नाउँ राख्न तपाईँहरूले के अरे कोसिस गर्नुहोस्। ल, किराँत प्रदेश त्यो एउटा सुझाव हो। अब अर्को कुरा के छ भने अब के आयो भन्दाखेरि अब यो सातौँ संविधान सबै देशवासी तपाईँको सङ्घीयमा सरकार 7वटा प्रान्त 153 753वटा जुन जो के अरे गाउँपालिका नगरपालिका छन्, त्यसले त्यो र देशवासी सबै कर्मचारीहरू सबै राजनीतिक दलहरू लागेर यो सातौँ संविधानलाई सबैले सहयोग गरेर सफल पार्न सकौँ भने मात्रै हामीहरू के अरे देश अगाडि बढ्छ। यति म यहाँ अनुरोध के अरे गर्दछु। मलाई पनि निमन्त्रणा दिएर उ गर्नुभएको हुनाले यो आयोजक के अरे सभापति लगाएर धन्यवाद दिन्छु। जय नेपाल। दान गर्नेहरूलाई दानवीर भन्ने गरेको छ। उहाँको दानवीरहरूको नाउँ पत्रकार बन्धुहरूले राम्रो प्रचार गरिदिनु र के चाहिँ तपाईँहरू के अरे विद्यार्थीहरूले जो पाउनुभयो मिहिनेत गरेर तपाईँहरूले पनि धन्यवाद।
हुक्पा चोङबाङ उहाँलाई पुरस्कार ग्रहण गरेर केही आफ्नो मन्तव्य र उहाँका आफ्नो डकुमेन्टहरू कविताहरू वाचन गरिदिनु हुन म अनुरोध गर्छु। पहिला उहाँलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। तेह्रथुम जिल्ला सिर्जुङ स्थायी ठेगाना भई हाल नकिपोट ललितपुर बस्दै आउनुभएका तपाईँ राधिका हुक्पा चोङबाङ नामफुङले रचना गर्नुभएको थप्परा कविता सङ्ग्रह मार्फत लिम्बू साहित्यको क्षेत्रमा विशेष योगदान पुग्न गएकोमा तपाईँको यो कार्यको उच्च मूल्याङ्कन गर्दै आगामी दिनमा अझ सफलता मिलोस् भनी शुभकामना सहित रु 30,005 नगद साथै यो सम्मान पत्र प्रदान गरिएको छ। दाताहरू छोराहरू डाक्टर युवराज, श्री युवराज तेयुङ लिम्बू, श्री दिलबहादुर तेयुङ लिम्बू, श्री भानुभक्त तेयुङ लिम्बू, छोरी श्री पूर्णकला तेयुङ लिम्बू र तल सचिव तेजमान कन्नवार, संरक्षक डाक्टर युवराज तेयुङ लिम्बू, प्रमुख अतिथि लक्ष्मण तिवारी, अध्यक्ष गणेश कुमार लिम्बू।
हो हो, त्यस्तो
अलिक जानु तपाईँ
ठिक छ, भयो।
पनि आओस् त्यहाँ।
आउँछ।
नम्बर खमाया
भन्ने मान सम्मान किनभने जातिहरूको सुरक्षा गर्नुपर्छ।
चोङबाङ तेयुङ स्मृति अक्षयकोषबाट पुरस्कृत स्रष्टा राधिका हुक्पा चोङबाङज्यूलाई आफ्नो मन्तव्य कविता सहित यहाँ मञ्चमा आएर राखिदिनु हुनको लागि म अनुरोध गर्छु।
त्यसलाई त भएन।
Adangba Tejman Kanchangwaju. Kon thimbeba Chumlungdangba Tum Tareba Tareba Tarema nu Lokkeloba kere o huksogen sewaru. Kon kiyachu Dambar Pamaya Limbu Itnim Saksak Thumbo Taktungang Adangba Adangmasi Tagi Yabanglo Yabe Yabe Kon yambo khak khak male tholi sigang ba khiin pang ba heke ahimen ba flashback o pe ang wa e. Angga Terthumba e sama e kora angga napmi laje Singapore o mencha kerang ba. Mikphula pan ra ni ma sak ma wa khelle jogile khen ra hu singang. Yakthung pan ba na ya te kora amale jogule thikne chi pan hu singang. Khenang jidandi kap me niwa muchu. Making pokse ang Singapore o e kerang. Kubharak ahing men go kha na e pe. Singapore lam phemna ang Kathmandu yung singna Yakthung pan ro ko atu lesung be. Heke sang men le e abange baha nu Yakthung pan pa ma tom sin jobu. Jiji lama hektung. Ani Yakthung sak sok pan chomba sok pewa onisu. Sok sok hu singma charik asira thange. Siksamba Dilendra Kuram Banlam an sak sok ni ma hu singang. Adang ba adang ma se thi yan ba pan mare kunara ama ma yan waye. Ken mipula tongbe 14th May 2004 oba pan. Khelyamo atoi atoi lam amma sum lore. Mare kunara amik togang te. Henangi henang lungma sigang lam thik nechi pan saptung hu lorang. Mikphula pan lam chu chiji saptung nesung. Thik yen hap chagok imang setling amar tumya hangu nusa sinu tumui pokse nisum pokse tancho pa o loche samila dik sapto ane memetang. Ala samila ni mahote mikphula pan o saptung nesungba ichap re tom ichap re kube yak thoknu thoknu yakthung pan o sapma tomsin chogung. Lewa somba pan saptung tumbakma tumsangang okhe lori samila sapma hektung baro. Tutugen tumyang hangse yaklagen suangma se samila re kuhenjiri thaing ho. Khenang angga menle e wa e koro aningwa in thoksa thoksa ibusa kusa pending saha o sarik ige lo e. Alosang ige lo. Kuni manu sa lungmoba lungma keyomba ka i nisungang setmang yakthung pong e. Mayamli mao keni deppa nawa choit oba so ma e ma nisungang sarik sarik aniwa ing so. Hekyang yamo keo kewaba hamsik mering re sarik aniwa tu. Kha kon ha nakchalam hak yadim chogung singba kha kon ha kon thumgo kebirumba thapara o sapara sung o miak. Kon thumgo in khosung le sum lo e lo eng wa e. Sak sak mep na beng niwa ba pan ra cha. Samila mep na bengang mi wa re libuba lungma somba pan ra cha. Sikna ba samre kusamet racha samila. Konnang sari kui kedaba hedape pan yaktung pan lam sapma khoma angga kubha alok pokse. Ko yo sikma menchuk naba aso yak. Naligen thangben sisagen menchinse angga 70 years kerangile thapara ren yamnara behon pokse baro. Angga khodak mire sa hu singma nu sak sak ichapma suptung naligan thangben men yaklagen sangma se sangma se kheni go niwa re mengho mengho chokma kesuptum keloba ningsang chogung. Menlem nare husingma pong kelebare hu masi pong. Khel ani pan sok sok kerak amasung ni thagara ani nisumma khelle chogule kerakle ani pan sok sok husingma niwa chogumlo.
Adangba adangma si o angga lungmending abeni wa. Niwa agatum gara lam khodet keroba pan mukpan sum mema ingdem na e. यसको भन्नुको मतलब when there's a will, there's a way. यो तेह्रथुम्बा sapsak lungma kedukpa adangba adangma se en angga Terthum o ama pangphe o kerangang wa e. Asambaba hanu wa e. Khenang sapsak ka ire agap seba so ma wayam o wa e. Allo pasak so tangang wa e. Allo angga seseba menchayamre kuptuba myong lung mangre toktuba angga sawan ching pok sangba kham o kerangang wa e. Kon sukiba yamo ahuk phaktungang aniwa sigang nu Terthumba khambe in sewa metung. Terthumba adangba adangma se si kerek sewa metdinro asewaro. Kon kiyachu Dambar Phommaya Limbu itnim sapsak thumgo kebiba Yakthung Chumlung o Lungmending nogen tondung khennu sosorik na Kathmandu ahim o inghong sase kedaba kiyachu suhangmi Tejman Kandangwa o ang yori yori nogen tondung lo. Kunu mo kiyachu Dambar Phommaya Limbu itnim sapsak thumgo thakpara kebirumba o ningwa sigang lam thumgo kengba Dr. Yuwar Tenyung nu Tenyung Sayang o yori yori nogen wa. Kon thimbe in ye manglungba kejokpa kerak kerak o lungmending nogen waro. Allo ko adangba Tejman Kandangwa लथि सम्मिलाङ पातो अन्ने सम्मेतो अन्ने मेतंग वय खेले जोगुले को सम्मिला सम्मेमा पर्यो आदाङबा आदाङ मसिरे आधप स्याविरो कङ सम्मिला केरे नुले तगी साप्तुङबा कङ सम्मिला रङको धामिङवा यछामा ए आमौ केदारङ कन खम्बे ओ खेला लागि नुगेन रो थेदे केलेसबा केरे के रङ कर चुचिर हुसिङा पुधुप्पा पुसारे चुचिर चबा कुसिङ हिन्जा वयङल सा आमौ लारे कुसिरा के थाङे लारे के देरे नामले कुसिरा के थाङे नामले के देरे माङले कुसिरा के थाङे माङले के देरे कर अबुला केसा angga se mangbi ho mangbi poksang the ang ala ko kere ing putyang po lo pheda pe panang po na panthare panang po panthar ala panthar samma ba are me birang me desa khele chogile panthare panang putyang po ko the ang meniba yachama poksang pha ang meniba hindokma poksang pha ang meniba kewa bhi bha ang himsigang amatne tha hena ko ne phung to nui kyak pi bhang phung iko sa ne wadha o ko ne iktap o amatne na ko na tho yo yakop amayang kara atiang amma menghoban adukhe sukhe chekma amma menghoba e amau eksa ke gotangba kusing e angga e poksangba रहेछ निस्सेसङ यछामा पोक्साङबा रहेछ लुङमा तिक तिक थुरुरु Mikwa chokchok chururu akhilari wayangro amau alungma pahim hipsara wayangro amau. Kebeba tangbere kube pora pesang chungwa mare chok lek itne amau phungwa mare sum itne hekyangsa chok membu itnero amau. Amau lamsang la nusang kewasang surit kejongnu kewasang wahit sammetnu kewasang chungjik hangwamanu kewasang hangwamui abire o amau tuwa chobunglo amau abula kesare ahuknechi phaktungang tuwa chobunglo amau abula kesare ahuknechi phaktungang nogen sewaro senmui sewaro.
कविज्यूलाई उहाँले आफ्नो मन्तव्यमा म माइती गाउँमा आएर सम्मानित हुन पाउँदा, थप्परा कविता सङ्ग्रहमा म सम्मानित हुन पाउँदा म ज्यादै खुसी छु, म आत्मविभोर भएको छु। साँच्चै गजाला जस्तै भावमा उहाँले यहाँनिर प्रस्तुत गर्नुभयो। हुन त उहाँको कविताहरूमा, हुन त लिम्बू भाषामा भाषिकाहरू चार पाँचवटा भाषिकाहरू, पाँचतरे, फेदापे, तम्मरखोले, थोसमाली, छत्तरे भाषिकाहरू छन्। यी सबै भाषिकाहरू आफ्नो ढङ्गले अगाडि बढिरहेको अवस्था छ। त्यसैले लिम्बू भाषा प्रदेश नम्बर 1 को 1 नम्बर भाषामा परेको छ। यसका पूर्वाधारहरू सबै पुरा भएछन् अन्य भाषाभन्दा, भन्नाले मैथिली भाषालाई छोडेर। मैथिली भाषा 2 नम्बरमा कामकाजको भाषा बनिरहेको छ भनेदेखि 1 नम्बरमा चाहिँ ऊ त्यसमा आउन सक्दैन भन्ने मान्यतामा लिम्बू भाषा 1 नम्बरमा रहेको छ। यसरी लिम्बू भाषा धनी हुँदै जाओस्, सबै साहित्यकारहरूले यहाँबाट प्रेरणा मिलोस् भनेर यो साहित्य पुरस्कारहरू राखिएको।
आज यस किराँत याक्थुङ चुम्लुङको स्थापना दिवसमा उपस्थित हुनुहुने सम्पूर्णमा म न्यानो अभिवादन टक्र्याउन चाहन्छु। जय किराँत याक्थुङ चुम्लुङ। आज यस हाम्रो किराँत याक्थुङ चुम्लुङ किन र कसरी आज भेला भएको छौँ भन्ने कुरा त मभन्दा अगाडिको पूर्ववक्ता साथीहरूले प्रस्ट्याइसक्नु भएको छ र यो चुम्लुङ कार्यक्रमको साथसाथै आज यस कविता वाचन गर्ने भाइ बहिनीहरू अनि यस किराँत याक्थुङ चुम्लुङलाई माया गर्दै यो अक्षयकोष जम्मा गरी अक्षयकोष दिनुहुने दाता ज्यूहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यहाँ मैले भनिरहनु पर्ने कुरा त केही पनि छैन, अघि प्रश्नै सक्नुभएको छ। थोरै यो धर्मको कुरा, जातका कुरा, भाषाका कुरा, वेशभूषाका कुरालाई थोरै जोड्न चाहन्छु। हिजो हामीले जान्दा जान्दै पनि हाकपारी गीत गाउनेहरू थिए, धान नाच्ने पालम भन्नेहरू थिए, मेला बजारमा 3 दिन 3 रात 7 दिन 7 रातसम्म धान नाचेर पालम भन्नेहरू थिए, हाकपारी गीत गाउनेहरू थिए। तिनीहरू आज हराउँदै गएका छन्। त्यसलाई हराउनु हुँदैन, बिर्सिनु हुँदैन भन्ने कुरा चाहिँ म थोरै जोड्न चाहन्छु। र यो जुन लगाउने गहनाको कुरामा छ, शिरबन्दीका कुराहरू आउँछन्, जस्तै सुनको फुल साम्याङभुङ भन्छ, च्याप्टे सुन नेसे भन्छ, त्यो अब जस्तै नाकमा लाउने ढुङ्ग्री, नाखैमा लाउने बुलाकीहरू, यिनीहरू लोप हुँदै गएको छ। जस्तै अब यी हाम्रो अब पुस्ताले नै अब छोड्दै लग्यौँ भने अर्को पुस्ताले त पुरै अब बिर्सिन्छ। यो पहिले अब हाम्रा बोजूहरूले लगाएका गहनाहरू हामीले बिर्स्यौँ भने अब पुस्तकमा मात्रै सीमित हुन्छ, तर अब बिर्सिनु हुँदैन भन्ने मेरो चाहिँ सुझाव एउटा। र यो सुझाव साथसाथै खाँडीका कपडाहरू हराइसके, अब तान बुन्नु बिर्सिसक्यो, तर तान बुन्नुलाई बिर्सिनु हुँदैन। तान बुन्नु सिक्नुपर्छ, सुरुवात गर्नुपर्छ। पुरानो अब लाई ल्याएको, गाई ल्याएको गाएका गीतहरू, आखपारे साम्लो, पालम ख्याली, दुहा बिर्सिनु हुँदैन। अब हाम्रो भाषामा भन्नु बिर्सिनु हुँदैन भनेको निवा मुममा मिनुनन भन्छौँ। निवा मुममा मिनुनन अला थाकथाक बोङ आन्छेन सुधेबा दाक्थेबा हारे युमा सुयुमा दाक युमा हारे मेचाक्सु मेबात मिउबा याम्बोक न्यामुमा मिनुनन चोक बोङ लो अनि याक्थुम सारे न्यामु मेलगो आरो तान्ती सामेन सारे गाडी आमेलु
लिम्बुवान जिल्ला केन्द्रको मानचित्र।
गाडी मोमदेन लम चोक धाम सिमिनुनन नुबा मेजो।
गर्नेमा रेणुका विनिता कन्दवा र रेणुका भट्टराई, रेणुका आपागाई हुनुहुन्छ। यो चाहिँ हजुर फ्रेम छैन यसमा, यो कोषमा कोषले दिँदैन, हामी आफै गर्न सक्दैनौँ। यसमा लेखिएको छ किराँत याक्थुम चुम्लुङ जिल्ला शाखा तेह्रथुम स्थापना 2046 प्रमाणपत्र। यस संस्थाद्वारा सञ्चालित किराँत याक्थुम चुम्लुङ इजरायल कल्याणकारी छात्रवृत्ति कोषले प्रदान गर्ने रु 10,000 राशिको छात्रवृत्ति श्री सरस्वती आबी म्याङलुङ 6 का कक्षा 6 मा अध्ययनरत अपाङ्ग विद्यार्थी तथा म्यानपा 6 निवासी बाबु रामनारायण आपागाई र आमा अम्बिका देवी आपागाईको छोरी श्री रेणुका आपागाईले 2046 को छात्रवृत्ति प्राप्त गर्नुभएकोमा नगदसहित यो प्रमाणपत्र प्रदान गरिएको छ। र सचिव तेजमान कन्दवा, प्रमुख अतिथि लक्ष्मण नै मलाई पनि चाहिन्छ, यो त भोलि पठाउनु पर्छ कि। ए नगद सरी है,
ए फोटो खिच्नु त्यसमाथि फोटो खिच्नु त्यसको पैसाको फोटो खिच्नु भरे फेरि
पैसाको एकछिन है, भरे उहाँ पैसा देख्दैन इजरायलले पैसा चाहिँ खोइ त भन भने त अनि मैले के भन्नु हो चाहिँ नि। ल।
नचल्ने।
सुरुमा किराँत याक्थुम चुम्लुङको 31औं वार्षिक उत्सव समारोह आज। त्यसो भएको कारणले गर्दाखेरि 31औं वार्षिक उत्सव समारोहको अवसरमा किराँत याक्थुम चुम्लुङले हालसम्म यो समाजमा, यो समुदायमा पुर्याएको योगदानको उच्च कदर गर्दै आगामी दिनमा पनि किराँत याक्थुम चुम्लुङले लिम्बू समुदायहरूको आर्थिक वृद्धिको लागि, आर्थिक स्थिति सुधार गर्नको लागि, सामाजिक सुधारका कामहरूलाई अगाडि बढाउनको लागि, सांस्कृतिक कामहरूलाई अगाडि बढाउनको लागि र राजनैतिक हिसाबले, प्रतिनिधित्वको हिसाबले, मुद्दाको हिसाबले उठाइरहेका, भूमिका खेलिरहेको विषयहरूलाई निर्णायक हिसाबले अगाडि बढाउन प्रभावकारी ढङ्गबाट भूमिका खेल्नको लागि प्रेरणा मिल्न सकोस्, म हार्दिक शुभकामना प्रकट गर्न चाहन्छु। आज यहाँ छात्रवृत्ति वितरण कार्यक्रम पनि छ। म सुरुमा दाता, अघि दानवीर भन्नुभयो हाम्रो अग्रज व्यक्तित्वज्यूले, दानवीरज्यूहरूलाई म मुरीमुरी धन्यवाद समेत दिन चाहन्छु। यहाँको दानको कारणले गर्दाखेरि धेरै छात्राहरूको भविष्य उज्जवल बनिरहेको छ। लिम्बू समुदायको छात्राहरूको भविष्य कोर्नको लागि महत्त्वपूर्ण यहाँहरूले भूमिका खेल्नु भएको छ। एक वर्ष मात्र होइन, वर्षै पछि प्राप्त पुरस्कारले के अरे चाहिँ एउटा समुदायमा अत्यन्त ठुलो शैक्षिक सहयोग भएको छ। यस सहयोगप्रति मतदाताहरूमा पनि हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। गाउँपालिकाको तर्फबाट धन्यवाद पनि दिन चाहन्छु। आज मेरो गाउँपालिकाको एकजना छात्र पनि पुरस्कार लिनको लागि छात्रवृत्ति प्राप्त गर्नको लागि योग्य भएर छनौट पनि परेको रहेछ। म गाउँपालिकाको एकजना छात्र लगायत सम्पूर्ण छनौट भएको छात्रहरूलाई पनि हार्दिक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। आज अर्को कार्यक्रम पनि यो साहित्य कविता प्रतियोगिता कार्यक्रम पनि आयोजना भएको रहेछ। अत्यन्त मेहनतका साथ कविता लेखन गरेर आज अत्यन्त कलात्मक शैलीबाट यो मञ्चबाट आफ्नो साहित्य प्रस्तुत गर्नुभयो। लिम्बू समुदायमा साहित्यको विकासको क्रमलाई तेह्रथुम जिल्लामा पनि अलि पछिल्लो समयमा जुन हिसाबले फस्टाउँदो अवस्था छ, यो चिजलाई निरन्तरता दिनको लागि किराँत याक्थुम चुम्लुङले एउटा फोरमको रूपमा क्रिएट गरिदियो। यसको लागि किराँत याक्थुम चुम्लुङलाई पनि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। आफ्नो रायको रूपमा, आफ्नो प्रतिक्रियाको रूपमा, आफ्नो सुझावको रूपमा किराँत याक्थुम चुम्लुङले आजको 31औं वार्षिक उत्सव समारोह, यो वार्षिक उत्सव समारोह यो एउटा कार्यक्रम मात्र होइन, यो उत्सव हो, यो समारोह। त्यस कारणले गर्दाखेरि आज अत्यन्त महत्त्वपूर्ण महत्त्वपूर्ण म्यासेजहरू अथवा जान्नुपर्ने अथवा साझा बुझाइको धारणा बनाउनु पर्ने विषयहरू यो हलमा उठान भएका छन्। यो विषय यो हलमा मात्र सीमित नभएर कम्तीमा एउटा मञ्च, खुल्ला मञ्चमा गर्न पाएको भए कम्तीमा लिम्बू समुदाय र अन्य समुदायहरूको बीचको बुझाइ समान हिसाबले स्थापित गर्न सकेको भए अझ राम्रो हुन सक्थ्यो। आगामी उत्सवहरू त्यो ढङ्गबाट अगाडि बढ्नको लागि म हार्दिकतापूर्वक अनुरोध पनि गर्न चाहन्छु।
गणेश उतातिर बस्या हुन्थ्यो नि।
त्यहाँ थापेको लेख्नु भने सबै आउँछ। खोइ त गगन सर तपाईँको पठाउने चाहिँ तपाईँले लेख्नुहुन्न नि त।
हजुर, यो त मैले त राख्नुपर्ने हुन्छ। एकछिनै मैले हेरेको हेरेकै गर्दो छु।
उहाँले त झन्
यो राख्नुपर्छ अफिसमा।
नमस्ते। र यस सभ्य र भव्य यो तेह्रथुम जिल्ला कार्य समितिले सभ्य र भव्य यो कार्यक्रम राख्नुभएकोमा यो स्थापना दिवस 31औं स्थापना दिवसलाई सभ्य भव्य तरिकाले राखिदिनु भएकोमा मेरो व्यक्तिगत तर्फबाट र मेरो त्यही परिवारको तर्फबाट यो अक्षयकोष डम्बरबहादुर फम्माया अक्षयकोष समितिलाई पनि म मुरी मुरी धन्यवाद दिँदै आइन्दा कार्यक्रमहरू पनि यो अक्षयकोषबाट विभिन्न हाम्रा भाइ बहिनीहरू र उत्कृष्ट कविता र लिपि, भाषा, धर्म, संस्कृति जोगेर्ना गर्दै गर्नुहुने सम्पूर्णलाई फेरि पनि यसै गरी संरक्षण गरेर वार्षिक प्रदान गरिदिनुहुन्छ भन्ने यो म तपाईँहरू सामु आशा राख्दै उत्कृष्ट विद्यार्थी बहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट म मुरी मुरी धन्यवाद र प्रगति उन्नति गर्दै जानुहोला मेरो शुभकामना। र अहिले कविता गोष्ठीमा पनि उत्कृष्ट हुनुहुने पत्र गोष्ठीका प्रतिस्पर्धी कविता वाचन गर्नेहरूलाई पनि मेरो तर्फबाट प्रगति उन्नतिको शुभकामना दिँदै र हाम्रो यो थोप्रा कविता सङ्ग्रहका उत्कृष्ट हुनुहुने श्री राधिका हुक्पा चोङमाङलाई मेरो तर्फबाट र हाम्रो त्यहीँ परिवारको तर्फबाट उहाँलाई प्रगति उन्नतिको धेरै धेरै शुभकामनाका साथ आइन्दा फेरि फेरि पनि उहाँको कविता वाचनहरू सुन्न पाऊँ भन्ने आशा राख्दै उहाँलाई धेरै धेरै शुभकामनाका साथ उहाँलाई धन्यवाद दिन चाहन्छु। र डम्बरबहादुर फम्माया अक्षयकोष सञ्चालक समितिलाई फेरि पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु र सम्पूर्ण पत्रकार साथीहरू र सुरक्षाकर्मी।
मा आमन्त्रित सम्पूर्ण मिडिया कर्मीज्यूहरू र ज्यादै महत्त्वपूर्ण ठानी आजको कार्यक्रममा उपस्थित आमन्त्रित अक्षय कोष दाता र पुरस्कृत छात्र छात्रा भाइ बहिनी लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा मेरो सेवा र नमस्कार। अब यहाँ हामी त एउटा दाताको स्थानमा रहेको हुनाले राम्रोभन्दा अलिकति भोलिको दिनमा सहयोग पुग्ने खालकै गर्नु चाहिँ पर्ने हो, तर आफ्नै ढङ्ग छैन। ढङ्ग नभएपछि त्यो दिन पनि अधुरो होला कि, तर भए तापनि यहाँ यो अक्षय कोष दाताहरूलाई अथवा यो दाताहरूबाट प्राप्त अक्षय कोषको जुन पुरस्कार राशिहरू किराँत याक्थुङ चुम्लुङ तेह्रथुम शाखाले ज्यादै पारदर्शी ढङ्गले सञ्चालन गरिरहेकोमा सम्पूर्ण किराँत याक्थुङ चुम्लुङ जिल्ला शाखालाई धन्यवाद दिन चाहन्छु। अरू यो जुन साहित्य राशि जो डम्बर खम्माया चम्बन पेन्युङ स्मृति साहित्य पुरस्कारको राशि छ 30,005। अब यो राशि प्राप्त गर्नुहुने राधिका होक्पा चम्बनज्यूलाई पनि अझ उत्तरोत्तर प्रगतिको कामना टक्र्याउँदछु। अझ उहाँमा चाहिँ जो कि ऊर्जा मिलोस्, यही कामना टक्र्याउँदछु। र यहाँ कुबेर पूर्णवती अक्षय कोषद्वारा छात्रवृत्ति प्राप्त गर्नुहुने अहिले दोस्रो छात्रवृत्ति ग्रहण गर्ने सखु लिम्बू र अहिले पहिलो वर्ष प्राप्त गर्नुहुने आस्था लिम्बूलाई पनि धन्यवाद। तर सित्तैको धन्यवाद होइन, तपाईहरूले भोलिको दिनमा जुन दाताहरूले जे सोचेर यो पुरस्कारको जन्म गरेको थियो त्यो उद्देश्य प्राप्ति गर्ने ठाउँमा अवश्य पुग्नलाई थोरै भए पनि आर्थिक टेवा मिलोस् भन्ने भावनाले यो पुरस्कार छात्रवृत्ति राशिको जन्म भएको हो।
यो लामो समय लिन्न, यो म एउटा गजल वाचन गर्नु छ। यो गजल चाहिँ कस्तो भन्दा पुरा त्यो देशको माटोको परिकल्पना गरिरहँदाखेरि चाहिँ राम्रो तरिकाले चाहिँ मायाको कुरा गरिरहने हैन, मायाको कुरा गरिरहने, उनले चाहिँ झन्झट लागेर ह्यात यो चाहिँ माटो हराएको बेला, देश हराएको बेला यो मायाको कुरा नगर भनेर चाहिँ त्यो चाहिँ तरेमालाई चाहिँ थमथमाउने खालके गजल नि। म यो प्रस्तुत गर्छु। यो मैले चाहिँ सिर्जङ्गा लिपिमै लेख्ने गर्छु मैले प्राय सबै मेरो रचनाहरू। कुम्बो, मैले यो चाहिँ छथरे भाषा तपाईँहरूले बुझ्नुहुन्छ हुन्न, मैले चाहिँ त्यो हामी आफैले बोल्ने भाषाबाट लेख्ने गर्छु मैले चाहिँ। ठिक छ, सुनिन्छ होइन के? म गजल वाचन सुरु गर्छु। कुम्बो खाम माराङवा मिम्जी मबातुन, कुम्बो खाम माराङवा मिम्जी मबातुन, कुम्बो लाम माराङवा मिम्जी मबातुन। यहाँ माटो हराएको छ माया नभन, यहाँ बाटो हराएको छ माया नभन। थेबोङ याक्थुङ साहा यङमा आस्याङ, थेबोङ याक्थुङ साहा यङमा आस्याङ, कुम्बो साम माराङवा मिम्जी मबातुन, कुम्बो साम माराङवा मिम्जी मबातुन। 10 लिम्बुवानका सन्तानहरू तर्सिएर यहाँ सातो हराएको छ माया नभन, यहाँ सातो हराएको छ माया नभन। कुम्बो खाम माराङवा मिम्जी मबातुन, कुम्बो लाम माराङवा मिम्जी मबातुन। लेन्दी सेन्दी ओत माराद्याङ, लेन्दी सेन्दी ओत माराद्याङ, कुम्बो नाम माराङवा मिम्जी मबातुन, कुम्बो नाम माराङवा मिम्जी मबातुन। दिन रात यहाँ प्रकाश हराइ गएर, दिन रात यहाँ प्रकाश हराइ गएर यहाँ घाम हराएको छ माया नभन, यहाँ घाम हराएको छ माया नभन। कुम्बो खाम माराङवा मिम्जी मबातुन, कुम्बो लाम माराङवा मिम्जी मबातुन। अब अर्को एउटा प्रस्तुत गर्छु, अनि सकिहाल्छ है त। मैले कविता चाहिँ पढिनँ आज, गजल मात्रै भन्छु, एउटा गजल भन्छु अनि बिदा भइहाल्छु। हजुर, एउटा भन्छु ल, ठिक छ। यो गजल चाहिँ यस्तो छ। पिचाक पिचाक पिम्मा लोकमा अधाबी धाली, पिचाक पिचाक पिम्मा लोकमा अधाबी धाली, मक्थाङ चामै माङ सोकमा अधाबी धाली, मक्थाङ चामै माङ सोकमा अधाबी धाली। बुरुक बुरुक उफ्री हिँड्नु कहिलेसम्म, झरेर खाउला भनी ढुक्नु कहिलेसम्म। चुप्पा चुप्पा ताजेङ हेटमा र लोकमा, चुप्पा चुप्पा ताजेङ हेटमा र लोकमा, मेल्लुङ मेन्ने आखी तोकमा अधाबी धाली, मेल्लुङ मेन्ने आखी तोकमा अधाबी धाली। अनिङ लाम अनि चोगम तुबो आगुङबा गर, अनिङ लाम अनि चोगम तुबो आगुङबा गर, यामी हाङै याम्बक चोकमा अधाबी धाली, यामी हाङै याम्बक चोकमा अधाबी धाली। कनेन छिम्बा मुनेन्नी कसेम्बा मुसेन्नी, कनेन छिम्बा मुनेन्नी कसेम्बा मुसेन्नी, लामिङ तोन्दुम अल्ल लामिङ सेन्दुम अल्ल खोपमा अधाबी धाली, लामिङ सेन्दुम अल्ल खोपमा अधाबी धाली। पिचाक पिचाक पिम्मा लोकमा अधाबी धाली, मक्थाङ चामै भाङ सोकमा अधाबी धाली। नोगेन सेवा।
धन्यवाद गजलकार दिलपाक सामाज्यू।
गरिएको कविता प्रतियोगिता को निर्णायक समितिभित्र रहेर हामीले चाहिँ आफ्नो यस कार्यक्रम आयोजकले चाहिँ दिनुभएको जिम्मेवारी हामीले निर्वाह गरेका छौँ। र त्यो जिम्मेवारी अनुसार हामीले एकदमै इमान्दारी साथ हामीले जाने बुझे अनुसारको मूल्याङ्कन गर्ने हामीले जमर्को गरेर एउटा हामीले पर्खिरहेको एउटा परिणाम यहाँ घोषणा गर्न गइरहेको छु। यो परिणाम अनुसार प्रथम स्थान यो सान्त्वनाबाट सुरु गर्नु है। जम्मा 5 जना सहभागीहरूले वाचन गर्नुभएको थियो कविता। त्यसमा कल्पना सम्मानले सान्त्वना पुरस्कार प्राप्त गर्नुहुनेछ। वीरेन्द्र लिम्बूले पनि सोही पुरस्कार प्राप्त गर्नुहुनेछ र तेस्रो स्थान टिआर सेन्याङले प्राप्त गर्नुभएको छ भने योगिता चङबाङले दोस्रो स्थान र नरेन्द्र खापुङले चाहिँ प्रथम स्थान ओगट्न सफल हुनुभएको छ। उहाँहरूलाई हामी निर्णायक समितिको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ।
याक्थुङ चुम्लुङ 31 वर्षको उमेर पुगेको छ। अब यसमा म्याचुरिटी आएको छ।
अघि यहाँ यसका संस्थापक अध्यक्षले भन्नुभएको थियो, म छैटौँ वर्षसम्म, छैटौँ वार्षिक उत्सवसम्म म तेह्रथुम जिल्लाबाट केन्द्रीय कमिटीको सदस्यको रूपमा मैले प्रतिनिधित्व गरेँ। तर मैले तेह्रथुम जिल्लामा किराँत याक्थुङ चुम्लुङको ब्यानर बोक्ने मान्छे पाइनँ र आफै ब्यानर बोकेर म हेरेँ। त्यो अवस्थाबाट तेह्रथुम जिल्लामा किराँत याक्थुङ चुम्लुङलाई हुर्काउँदै हुर्काउँदै अहिले हामीले यो ठाउँमा ल्यायौँ भन्ने हिसाबले जे अभिव्यक्ति दिनुभएको छ, वास्तवमा सुरुका दिनहरू कठिनै रहे र अहिले 31 वर्षको उमेर पार गर्दाखेरि यसले किराँत याक्थुङ चुम्लुङले आफ्ना विभिन्न विधाहरूमा यसलाई परिभाषित गर्दै, यसका भूमिकाहरूलाई अझ बढी परिमार्जित गर्दै समय सापेक्ष र हामीले प्राप्त गरेको नेपालको संविधान 2072 ले निर्दिष्ट गरेका अधिकारहरूलाई हामी आदिवासी जनजातिहरूले कसरी अझ बढी यसबाट चाहिँ ग्रहण गर्न सकिन्छ र संविधानबाट प्राप्त भएका अधिकारहरूलाई आदिवासी जनजातिहरूका ती अधिकारहरूलाई किराँत याक्थुङ चुम्लुङ मार्फत कसरी हामीले चाहिँ प्रभावकारी रूपमा आम आदिवासी जनता, आदिवासी जनजातिहरूको माझमा पुर्याउन सकिन्छ भन्ने हिसाबले अब यसको भूमिका अझ बढी महत्त्व राख्छ जस्तो मलाई लागेको छ। हामीले विभिन्न चरणमा विभिन्न आन्दोलनहरू गर्यौँ। जब 62-63 को जनआन्दोलन र 19 दिने 10 वर्ष जनयुद्ध र 19 दिने जनआन्दोलनबाट प्राप्त भएको नेपालको संविधान, जसलाई हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान भन्छौँ र हामीले प्रस्तावनामा प्रष्ट रूपमा भनेका छौँ, हाम्रो देश नेपाल बहुभाषिक, बहुजाति, बहुसांस्कृतिक र बहुभौगोलिक देश हो। यहाँ बस्ने सम्पूर्ण जनताहरू हामी अनेकतामा एकता र एकतामा अनेकताको बीचमा हाम्रा चाहिँ सम्बन्धहरू छन् र हामी यो सप्तरङ्गी फुलको एउटा साझा फुलबारी हो र यहाँ रहने सम्पूर्ण फुलहरूले आफ्ना वासनाहरू दिनुपर्छ र एउटा रङ्गीन फुलबारी हो नेपाल। यहाँ 125 भन्दा बढी जातका जात जातिहरू बसोबास गर्छन्, 123 भन्दा बढी भाषाभाषीहरू बोलिन्छ। यी सबै जात र भाषाभाषीहरूलाई फुल्न रमाउनको लागि यो नेपाल देश रहेको छ र त्यसको प्रतिबिम्बको रूपमा हामीले नेपालको संविधान प्राप्त गरेका छौँ र त्यहाँ हामीले प्राप्त गरेको संविधानबाट हामीले कुनै जातलाई होचो, कुनै जातलाई उपल्लो जात, कुनै जातलाई चाहिँ निचो र कुनै जातलाई चाहिँ राज्यको मूल प्रवाहको चाहिँ अधिकार स्वतःस्फूर्त हुने खालको व्यवस्था हामीले प्राप्त गरेका छैनौँ। यो जनताबाट जनताले नै निर्वाचित गरेका जनप्रतिनिधिहरूले राज्य सत्ता सञ्चालन गर्दै जाने र हामीले प्राप्त गरेका आदिवासी जनजाति लगायत यी सम्पूर्ण नेपालमा बसोबास गरेका 120-25 भन्दा बढी जात जातिहरूको साझा फुलबारी र आफ्नो भाषा, संस्कृति, धर्मसँग जोडिएका सम्पूर्ण कुराहरूलाई अझ बढी सुव्यवस्थित गरेर कसरी लान सकिन्छ भनेर संवैधानिक रूपमा व्यवस्था भएका चिजहरूलाई अब हामीले कार्यान्वयनको चरणमा पुगेका छौँ र त्यही ढङ्गबाट अब हामीले किराँत याक्थुङ चुम्लुङलाई हामीले त्यही हिसाबले विकास गर्नुपर्छ जस्तो मलाई लागेको छ। अब हामीहरूलाई थप आन्दोलनको जरुरी छैन। अब हामीले प्राप्त गरेका संविधान र त्यो संविधानले अङ्गीकार गरेका हाम्रा अधिकारहरूलाई अब हाम्रा आदिवासी जनजातिहरूको अधिकारसँग कसरी तालमेल गर्न सकिन्छ, स्थानीय सरकार मार्फत, प्रदेश सरकार मार्फत, सङ्घीय सरकार मार्फत कसरी त्यसलाई सुव्यवस्थित गरेर लान सकिन्छ, अब त्यो अभियानमा यो किराँत याक्थुङ चुम्लुङ अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। अघि गाउँपालिका अध्यक्षले भन्दै हुनुहुन्थ्यो, अब हामीलाई रिसोर्सको त्यत्रो बढी समस्या छैन। अहिले स्थानीय सरकारले पनि आदिवासी जनजाति लगायत त्यहाँ बसोबास गर्ने सम्पूर्ण जातिहरूको धर्म, संस्कृति, भाषा, लिपिहरूको चाहिँ विकास गर्नको लागि स्थानीय सरकारले आवश्यक बजेटको व्यवस्था गरेको छ। त्यो बजेटलाई अब तत्त ठाउँमा पुर्याउनको लागि यस्ता खालका चाहिँ संस्थाहरूको भूमिका महत्त्वपूर्ण हुन्छ, जसले त्यो जनता र चाहिँ त्यो स्थानीय सरकारको पुलको रूपमा काम गरोस् र ती स्थानीय सरकार, प्रदेश सरकारले गरेका कामहरू जनतासम्म पुर्याउनको लागि यसले आफ्नो एवेरनेस कार्यक्रम अगाडि बढोस्, समन्वयात्मक ढङ्गबाट अगाडि बढोस्, जसले गर्दा हामीले परिकल्पना गरेको जो किराँत याक्थुङ चुम्लुङले आफ्नो स्थापनादेखि यसले चाहिँ आफ्नो उद्देश्यमा राखेको आफ्नो भाषा, धर्म, लिपि, संस्कार र जन्म र मृत्यु पर्यन्त आफ्ना संस्कारहरूको विकासलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले जे ढङ्गबाट यसको स्थापना भएको छ ती कुराहरूको परिपूर्ति अब राज्यका तिनै अङ्गबाट हामीले गर्न सकिन्छ र त्यो अङ्गमा पुग्न र पुर्याउनको लागि फेरि पनि यही संस्था क्रियाशील पर्छ। किन भन्दाखेरि यो समग्र लिम्बुवान जातिहरूको साझा संस्थाको रूपमा हामीले किराँत याक्थुम चुम्लुङलाई लिएका छौँ र यो साझा एउटा प्लेटफर्म हो। यो किराँत मूलत यो लिम्बूहरूको एउटा साझा प्लेटफर्म भएको हुनाले यो माध्यमद्वारा राज्यबाट प्राप्त हुने हाम्रा अधिकारहरू, राज्यबाट प्राप्त हुने हाम्रा सेवा सुविधाहरू, राज्यबाट प्राप्त हुने हाम्रा अवसरहरूलाई कसरी हाम्रा लिम्बू जातिहरू बिचमा पुर्याउन सकिन्छ र अन्य जातिहरूसँग लिम्बूका भाषा, धर्म, लिपि, संस्कारहरूलाई कसरी अन्तर्घुलित गर्न सकिन्छ, कसरी त्यसलाई चाहिँ बढी चाहिँ तपाईँको एक अर्काका जातहरू बिचमा चाहिँ त्यसलाई बढी के अरे परिमार्जित गरेर अन्तर्घुलित गरेर अगाडि बढाउन सकिन्छ, त्यस्तो ढङ्गबाट अब यो संस्थाले काम गरेर अगाडि बढ्न सकोस्। त्यसो गर्यो भने मलाई लाग्छ यसले आफ्नो उद्देश्य परिपूर्ति गर्न सक्छ। मैले गणेशजीले मलाई यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्नुभयो। मैले उहाँलाई भने अब यो किराँत के अरे याक्थुम चुम्लुङको कार्यक्रम हो, तपाईँले मलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्दै हुनुहुन्छ, अब यो ठिकै हुन्छ कि के हुन्छ भन्ने सन्दर्भमा मैले उहाँसँग अनुरोध गर्दा उहाँले भन्नुभयो यो अत्यन्त चाहिँ यो चाहिँ के अरे एउटा मात्रै जातिको चाहिँ संस्था हो जस्तो हिसाबले यसलाई बुझ्ने काम गरियो। हामी चाहन्छौँ यो सम्पूर्ण जातिहरूले यो संस्थाको अस्तित्वलाई स्वीकार गरोस्, यसको उद्देश्यहरू परिपूर्ति गर्ने सन्दर्भमा अन्य जात जातिहरूले पनि सहयोग गरोस् र हाम्रा जे धर्म संस्कृति संस्कारहरू छन् त्यसलाई चाहिँ अन्य जातिले पनि स्वीकार गरोस् र हामी यस्तो खालको अन्तर्घुलित अवस्थामा यो समाज निर्माण गर्न चाहन्छौँ कि आज हामी के अरे किराँत याक्थुम चुम्लुङले लिएका उद्देश्यहरू परिपूर्ति गर्न पनि गैर तपाईँको याक्थुमहरूले पनि त्यसलाई सहयोग गर्न सकोस्। त्यस्तो खालको एउटा हामी संस्कार, त्यस्तो खालको एउटा समाज निर्माणको अभियानमा हामी लागेका छौँ र त्यही ढङ्गबाट तपाईँले आइदिनु पर्यो भन्ने हिसाबले उहाँले आमन्त्रण गर्नुभयो र म त्यसलाई स्वीकार गरेर आएको छु। र आज मैले यहाँ बसेर यो लगभग म 5 घन्टासम्म यहाँ बसेँ। आज यहाँ जे जे खालका प्रस्तुतिहरू भए त्यसले मलाई कतै न कतै चाहिँ तपाईँको त्यसले मलाई चाहिँ जिम्मेवारी बनाएको छ, कतै न कतै त्यसले मलाई चाहिँ के छ भन्दाखेरि एउटा बोझ दिएको छ र मैले अहिले भन्न बाध्य भएको छु किराँत याक्थुम चुम्लुङले उठाएका उद्देश्यहरू परिपूर्ति गर्ने सन्दर्भमा म अहिले निर्वाचित भएको संस्थाबाट मैले गर्नुपर्ने सहयोगहरू म तपाईँहरूको माझमा जहिले पनि गर्नको लागि तयार छु र तपाईँहरूको यो संस्थाले मात्रै नभएर समग्र लिम्बू जातिहरूको भाषा, धर्म, संस्कृतिको पक्षमा हामीले कसरी काम गर्नुपर्ने हो, त्यसलाई राज्यको तर्फबाट हामीले कसरी सम्बोधन गरेर अगाडि बढ्न सकिन्छ त्यसको बारेमा हामीले चाहिँ के छ भन्दाखेरि सहयोग गर्ने कुरा म यहाँको माझमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अघि यहाँ धेरै महानुभावहरूले भन्नुभएको छ राज्यको तर्फबाट आनेपान एउटा पुस्तक चाहिँ अगाडि बढाइयो, त्यसलाई पढाउने खालका शिक्षकहरूको परिपूर्ति भएको छैन। अहिले स्थानीय तहले चाहिँ यसलाई व्यवस्थापन गरेर अगाडि बढ्न सक्छ। किन भन्दाखेरि अघि यहाँ प्रसङ्गहरू उठेको छ, हाम्रो आदिवासी जनजातिहरूको धर्म, संस्कृति, लिपि, भाषाले हाम्रो सबभन्दा ठुलो सम्पत्ति हो। हामीले भन्ने गरेका छौँ आज विदेशीहरूभन्दा हामी के हिसाबले धनी छौँ भन्दाखेरि हाम्रो संस्कारको हिसाबले हामी धनी छौँ, हाम्रो भाषाको हिसाबले हामी धनी छौँ, हाम्रो संस्कृतिको हिसाबले हामी धनी छौँ। आज हामीसँग यति अथाह संस्कृतिहरू छन्, हाम्रा आफ्नै पहिचानहरू छन्। आज लिम्बूको आफ्नो खालको संस्कृति र संस्कार छ, राईको आफ्नो खालको छ, छेत्री बाहुनको आफ्नो खालको छ, धिमालको आफ्नो छ, तपाईँको थारूहरूको आफ्नो छ, नेवारको आफ्नो छ, गुरुङको आफ्नो छ, तमाम जातिहरूको आफ्नो आफ्नो धर्म संस्कृतिहरू छ। त्यसलाई विदेशबाट चाहिँ पर्यटकहरूले त्यही हाम्रो धर्म संस्कृति संस्कारहरूलाई अध्ययन गर्नको लागि, नजिकबाट अनुसरण गर्नको लागि, त्यहाँबाट आफ्नो मजा लिनको लागि आज विदेशीहरू हाम्रो यो धर्म संस्कृति अध्ययन गर्नको लागि आज पर्यटकको रूपमा आएका छन्, जसलाई हामीले एउटा आर्थिक उपार्जनको बाटोको रूपमा पनि यी हाम्रा धर्म संस्कृति र संस्कारहरूलाई हामीले लिएर जान सकिन्छ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो सरकारले के अरे राज्यको चाहिँ तपाईँको आर्थिक समृद्धिका मुख्य पाटाहरूमा हामीले कृषि, पर्यटन र चाहिँ जलस्रोत भनेका छौँ र पर्यटनभित्र यी सम्पूर्ण जात जातिहरूको धर्म संस्कृति संस्कारहरूलाई हामीले जोडेर लाने भएको कारणले गर्दाखेरि यो राज्यको पनि प्रथम कर्तव्य हो, राज्यको पनि प्रमुख कर्तव्य हो, जसले हाम्रा आदिवासी जनजातिहरूका धर्म संस्कृतिहरूलाई जगेर्ना गरेर त्यसलाई हामीले चाहिँ फल्न र फुल्न दिएर त्यसलाई हामीले पर्यटन र आर्थिक समृद्धिसँग जोडेर हाम्रा आदिवासी जनजातिहरूको आर्थिक, सामाजिक, धार्मिक र सांस्कृतिक तपाईँको रूपान्तरणको अभियानमा जोड्नको लागि हामीले यस्ता खालका क्रियाकलापहरू गर्नुपर्छ र जसले गर्दाखेरि भोलि हाम्रो जे हामीले चाहिँ यो सुखी नेपाली समृद्ध नेपाल भन्ने जे नारा छ त्यो नारालाई पनि यो एउटा माध्यमबाट पनि कुनै न कुनै ढङ्गबाट हामीले यसलाई सहयोग पुर्याएर त्यो नारालाई साकार बनाउने अभियानमा हामी अगाडि बढ्नेछौँ। त्यसो भएको कारणले गर्दाखेरि फेरि पनि मैले यहाँहरूको माझमा भन्छु, आज किराँत याक्थुम चुम्लुङले आफ्नो भाषा, धर्म, संस्कृति, संस्कार र जन्म र मृत्युसँग जोडिएका आफ्ना संस्कारहरूलाई विकास गर्ने हिसाबले जे ढङ्गबाट चाहिँ अगाडि बढिरहेको छ त्यसलाई राज्यको तिनैवटा अङ्गबाट सहयोग गर्ने गरी र भोलिका दिनमा अझ बढी यसलाई परिष्कृत र समय सापेक्ष र संविधानबाट प्राप्त भएका अधिकारहरूलाई कार्यान्वयन गर्ने गरी तपाईँहरूले जे एजेन्डाहरू उठाउनुहुन्छ त्यो एजेन्डाको साथमा।
म जनप्रतिनिधिको हिसाबले तपाईँहरूको माझमा रहेर यो एजेन्डालाई सहयोग गर्ने कुरा म यहाँहरूको माझमा राख्न चाहन्छु। र भर्खरै मात्रै म यहाँहरूलाई भन्नुपर्छ, यो किराँत याक्थुङ चुम्लुङको मातहतमा रहेको किराँत याक्थुङ चुम्लुङ बचत तथा ऋण सहकारी संस्था मार्फत हामीले चाहिँ भर्खरै मात्रै यो के अरे साब्लामा होइन, साब्लामा चाहिँ यो कोल्ड स्टोर चिस्यान केन्द्र चाहिँ स्थापना गर्ने गरी हामीले चाहिँ सम्झौता गरेका छौँ र झन्डै मलाई लाग्छ प्रदेशबाट हामीले 3 करोड रुपियाँ पैसा यो किराँत याक्थुङ चुम्लुङको चाहिँ बचत तथा ऋण सहकारी संस्थासँग सम्झौता गरेर उहाँहरू आइसक्नु भएको छ, काम अगाडि बढ्दैछ। मैले यहाँलाई के हो भन्दाखेरि हामीले यसलाई जातीय संस्थाको रूपमा मात्रै हेरेनौँ, यो संस्था चाहिँ सामाजिक रूपान्तरणको एउटा चाहिँ मुख्य मेरुदण्ड हुन सक्छ। यसले चाहिँ भोलि आर्थिक समृद्धिसँग चाहिँ यो संस्थालाई पनि उभ्याएर लान सकिन्छ भन्ने हिसाबले प्रदेश सरकारले विश्वास गर्यो। हामीले पनि त्यसमा पहल कदमी गयौँ र प्रदेश सरकारको तर्फबाट म यो क्षेत्रबाट निर्वाचित सांसद भएको हिसाबले र धेरै चाहिँ हाम्रो गणेशजीले चाहिँ हाम्रो तेज मान्छे आउनुभयो, हामी यहाँ चाहिँ कोल्ड स्टोर स्थापना गर्छौँ र हामीले प्रपोजल हालेका छौँ, नगरपालिकाले पनि यसको साझेदारी गर्छु भनेको छ र प्रदेश सरकारको तर्फबाट तपाईँहरूले सहयोग गरिदिनु पर्यो भन्ने हिसाबले उहाँले बारम्बार भन्नुभयो। मैले मन्त्रीसँग कुरा गरेँ, सचिवसँग कुरा गरेँ, पछि हामीले त्यो कार्यक्रम पार्यौँ र अहिले हामी प्रदेश सरकारको तर्फबाट 3 करोड रुपियाँ पैसाको सम्झौता हामीले अहिले किराँत याक्थुङ चुम्लुङको बचत तथा ऋण सहकारी संस्था मार्फत गरेका छौँ। आगामी दिनमा उहाँहरूले चाहिँ के छ भन्दाखेरि ढाका कपडाको चाहिँ सन्दर्भमा के गर्न सकिन्छ, अन्य अदुवा प्रशोधन केन्द्रको बारेमा के गर्न सकिन्छ भन्ने हिसाबले पनि केही प्रपोजलहरू उहाँहरूले हाल्नु भएको छ। उहाँहरूले यस्ता कामहरू गर्दै जानुभयो भने हामी प्रदेश सरकार यो किराँत याक्थुङ चुम्लुङसँग हातेमालो गरेर तेह्रथुम जिल्लाको विकास र समृद्धिसँग हातेमालो गरेर हामी अगाडि बढ्न सक्छौँ र निश्चय पनि हामी के छ भन्दाखेरि यसको चाहिँ आफ्नो भूमिकालाई अझ बढी प्रभावकारी बनाएर अगाडि जान सक्छौँ भन्ने कुरा म यहाँहरूको माझमा राख्न चाहन्छु। त्यसो भएको कारणले म यहाँहरूलाई के अनुरोध गर्छु भन्दाखेरि किराँत याक्थुङ चुम्लुङ प्रदेश सरकारबाट टाढा छैन, स्थानीय सरकारबाट टाढा छैन र यसका उद्देश्यहरू परिपूर्ति गर्नको लागि हामीले हिजोकै दिनबाट हातेमालो सुरु गरेका छौँ र आगामी दिनमा अझ बढी उहाँहरूका भूमिकाहरू, अझ बढी उहाँहरूले आफ्ना भूमिकाहरूलाई विस्तार गर्दै जानुभयो भने त्यसमा हामी हातेमालो गरेर जाने कुरामा फेरि पनि मैले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब यहाँ यो किराँत याक्थुङ चुम्लुङको प्रसङ्ग र यहाँ राजनीतिक कुराहरू पनि केही उठे। अब यो 1 नम्बर प्रदेशको चाहिँ नामकरणको कुरा बहुत पेचिलो भयो, यो के हुने हो, यसलाई चाहिँ किराँत नामकरण गरेर जाँदा के हुन्छ भन्ने सन्दर्भमा पनि केही प्रसङ्गहरू उठेको छ। अहिले प्रदेशको नामकरण गर्ने सन्दर्भमा प्रदेश सांसदहरूको 2/3 बहुमतले जहाँ चाहिँ तपाईँको मतदान गर्छ, जहाँ निर्णय गर्छ, त्यसले चाहिँ प्रदेशको नाम पाइन्छ, नामकरण हुनेछ। र योभन्दा अगाडि विभिन्न खालका नामहरू प्रस्तावित भएर आएका छन्। कसैले किराँत भनेका छन्, कसैले लिम्बुवान भनेका छन्, कसैले थारुवाट भने के अरे कोचिला भनेका छन्, कसैले विजयपुर भनेका छन्, कसैले विराट भनेका छ, कसैले कोशी भनेका छ, कसैले सगरमाथा भनेका छ। यसरी 10-12 वटा नामहरू मिश्रित रूपमा आएका छन्। र कसै कसैले के भनेका छ भन्दाखेरि के सगरमाथा किराँत हुनुपर्छ भनेका छ, कसैले कोशी किराँत हुनुपर्छ भनेका छ, कसैले कोशी लिम्बुवान किराँत हुनुपर्छ भनेका छ, कसैले सगरमाथा लिम्बुवान किराँत हुनुपर्छ भनेका छ। यसरी विभिन्न ढङ्गबाट नामका कुराहरू आएका छन्। र हामीले योभन्दा अगाडि राजधानीको कुराहरू टुङ्ग्याएका छौँ। राजधानीको कुराहरू हामीले एक मन र एकताका साथ सबै सांसदहरूले एकै ठाउँमा मतदान गरेर हामीले विराटनगरलाई केन्द्र ठान्ने र त्यसका वरिपरि रहेका क्षेत्रहरूलाई के अरे राजधानीको रूपमा विकास गर्ने गरी इटरी र गोर्खाउन लगायतका ठाउँहरूलाई राजधानी को रूपमा विस्तार गर्ने गरी हामीले योभन्दा अगाडि राजधानीको कुरा टुङ्ग्याएका छौँ। अब नामकरणको कुरा हामी यो बर्खे अधिवेशनमा टुङ्ग्याउँदैनौँ। अब हामी बर्खे अधिवेशन लगभग लगभग हामी 3-4 वटा चाहिँ अब ऐनहरू पास गरिसकेपछि हामी यो भदौको लगभग 25-28 सम्ममा हाम्रो अधिवेशन टुङ्गिनेछ र हामी हिउँदे अधिवेशनमा यो नामकरणको कुरालाई टुङ्ग्याउने गरी हामी लाग्नेछौँ। र हामीले भनेका छौँ हामी 1 नम्बर प्रदेशका जनताहरूको के अरे शिर उच्च हुने गरी, कसैको पनि आत्मामा चाहिँ ठेस नपुग्ने गरी के हुन सक्छ त्यसको एउटा चाहिँ सबैको सर्वमान्य सर्वस्वीकार्य चिज के हुन सक्छ, अघि मैले प्रस्तावित भएका विभिन्न नामहरूलाई कसरी मिलाउँदाखेरि सर्वस्वीकार्य एउटा चाहिँ चिज प्राप्त हुन सक्छ जसले सबै हामी चाहिँ त्यो नामकरण गरेका प्रदेशका जनता हौँ भनेर गर्वका साथ भन्न सकौँ, त्यस्तो खालको एउटा नामकरणको कुरा हामी गर्छौँ। अब त्यसमा किराँत हुन सक्ला अथवा किराँत सगरमाथा हुन सक्ला अथवा किराँत कोशी हुन सक्ला अझ अथवा कुनै चिजहरू हुन सक्छ। त्यस जसले गर्दाखेरि यो प्रदेशमा बस्ने सम्पूर्ण प्रदेशवासीहरूको चाहिँ शिर उच्च हुने गरी, शिर ठडिने गरी हामी त्यो खालको चाहिँ एउटा नामकरणको पर्खाइमा छौँ र हामी त्यो छलफल गरेर सर्वसम्मत ढङ्गबाट एउटा नाम हामी प्रस्ताव गरेर अगाडि बढ्नेछौँ। र जसरी हामीले चाहिँ राजधानीको टुङ्गो गरेका छौँ त्यही ढङ्गबाट हामीले चाहिँ नामकरणको कुरा टुङ्ग्याउने कुरा पनि म यहाँको माझमा राख्न चाहन्छु।
र यहाँ एकजना व्यक्तित्वले भन्नुभयो, अहिले कम्युनिस्टहरूको दुई तिहाईको सरकार छ, अब यसले कुनै विकास निर्माणको काम तेह्रथुम जिल्लामा गर्न सकेन, अब कम्युनिस्टको सरकार एउटा चाहिँ इतिहासको पात्र बन्नेछ भनेर बहुत चिन्ता व्यक्त गर्नुभएको छ। उहाँको चिन्तालाई मैले स्वागत गर्छु। उहाँले चाहनुभएको विषय के हो भन्दाखेरि दुई तिहाईको कम्युनिस्टको सरकार बन्यो, यो सरकारको निरन्तरता उहाँले चाहनुभयो। उहाँले यसको अन्त्यको कुरा गर्नुभएको थिएन। अन्त्यको कुरा गर्ने मान्छेले सद्भावपूर्वक त्यस्ता कुरा राख्दैन। हो, यो कम्युनिस्ट पार्टीको सरकार इतिहास नबनोस्, जनताको ढोकटोकीमा बस्न सकोस्, जनताले यसलाई सदा चाहिँ आफ्नो चाहिँ तपाईँको के छ भन्दाखेरि ढुकढुकीमा राखेर सदा यो चाहिँ तपाईँको देशको विकासको लागि यो सरकार रहिरहोस् भनेर जे किसिमले चिन्ता व्यक्त गर्नुभएको छ त्यसको लागि म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र म यहाँलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि हामीले तेह्रथुम जिल्लाको विकास र समृद्धिको लागि केही कामहरू हामीले अगाडि बढाइसकेका छौँ र म यहाँलाई फेरि पनि यो यहाँको माझमा भन्न चाहन्छु, अहिले हामीले तेह्रथुम जिल्लाको मुख्य चाहिँ तपाईँको सडक निर्माणको हिसाबले आज बसन्तपुर म्याङलुङ हुने सडक खण्डलाई 2 वर्षभित्रमा कम्प्लिट गर्ने गरी अहिले ठेकदारले आफ्नो कामहरू अगाडि बढाइसकेको छ। म्याङलुङबाट हामीले सङ्क्रान्ति हुँदै पास्टर जोड्ने यो मध्यपहाडी लोकमार्गमा हामी 2 वर्षभित्रमा कम्प्लिट गर्छौँ र अबका 3 वर्षभित्रमा चित्रेबाट चाहिँ तपाईँको के छ नि माझीटारसम्मको यो बिच भागको जो मध्यपहाडी लोकमार्ग भनेर हामीले भनिरहेका छौँ त्यसको कालोपत्रको काम हामी पुरा गर्नेछौँ। नम्बर 2, हाम्रा यी 6वटै स्थानीय तहको केन्द्रमा पुग्ने बाटोहरूको कालोपत्रको काम हामी गर्नेछौँ। भर्खरै मात्रै हामीले अब के अरे सिधुवा शुक्रबारे आउँदै ओख्रेबाट म्याङ्लुङ आउने बाटोको कालोपत्रको कामको पिचको काम हामीले सकेका छौँ र अब दसैँ अगाडि नै हामी शिलान्यास गर्दैछौँ। त्यस्तै गरी हामीले चाहिँ यो चाहिँ के अरे शेर्माबाट चाहिँ तपाईँको औँसी डाँडा हुँदै भण्डारी डाँडासम्मको पिचको बाटोको टेन्डर लागिसकेको छ, त्यो अब सम्झौताको चरणमा छ। भनेपछि हाम्रो पोक्लाबुङको केन्द्र जाने बाटो पनि हामी कालोपत्र गर्दैछौँ। हामी जिरीखिम्तीबाट म्याङलुङ जाने मोटर बाटोलाई कालोपत्रको रूपमा यसै वर्ष हामी टेन्डर निकाल्दैछौँ। यसरी हेर्दाखेरि शुक्रबारे बसन्तपुर, म्याङलुङ, मेनसेम, फेदाप र आठै 6वटै स्थानीय तहको केन्द्रमा पुग्ने बाटोलाई हामी कालोपत्रे यो 3 वर्षभित्र हामी काम पुरा गर्नेछौँ। र हामी तेह्रथुम जिल्लालाई उज्यालो तेह्रथुमको रूपमा घोषणा गर्ने भएर यो आर्थिक वर्षान्तभित्रमा तेह्रथुम जिल्लाका प्रत्येक घरधुरीमा राष्ट्रिय ग्रिड लाइनको चाहिँ विद्युत पुर्याउनेछौँ र अहिले काठका पोल भएका ठाउँहरूलाई विस्थापित गरेर स्टिलको पोल लगाउने, जहाँ चाहिँ तपाईँको ट्रान्सफर्मर कमजोर खालको छ, कम क्यापासिटीको छ, त्यसलाई बढाएर चाहिँ जनताको चाहिँ के छ भन्दाखेरि घर घरमा उज्यालो पुर्याउने काम हामी यही आर्थिक वर्षभित्र गर्दैछौँ। त्यति मात्रै होइन, हामीले यो कृषिसँग जोडिएका ग्रामीण कृषि सडकहरू जो चाहिँ कृषकहरूले उत्पादन गरेका वस्तुहरू चाहिँ तपाईँको बजारसम्म ल्याउने त्यस्ता खालका कृषि कलेक्टर रोडहरू पनि हामीले कमसेकम तेह्रथुम जिल्लाभित्र 15-20वटा प्राथमिकतामा राखेका छौँ। ती बाटोलाई पनि अल वेदर रोडको रूपमा हामी विकास गर्नेछौँ। त्यो हिसाबले हामीले पूर्वाधार निर्माणको काम गरिरहेका छौँ। हामीले तिनजुरे मिल्के जलजले लगायत यात्रुङ झरना लगायत यो लिम्बू चाहिँ भूमि छ, यसका विभिन्न गढीहरू र यहाँसँग जोडिएका विभिन्न जात जातिहरूका धर्म संस्कृतिसँग जोडिएका कुराहरूलाई पर्यटन पूर्वाधारको आधार स्तम्भको रूपमा हामीले लिएर पर्यटन पूर्वाधारका कुराहरूलाई हामीले अगाडि बढाइरहेका छौँ। तेह्रथुम जिल्लामा भएका विभिन्न गढीहरूको संरक्षण कसरी गर्न सकिन्छ, भर्खरै मात्रै मैले आज छत्र गाउँपालिकाका अध्यक्षसँग आउने क्रममा भने मैले चाहिँ यो चाहिँ के छ भन्दाखेरि के अरे ओख्रेको चाहिँ यो मौलो त्यहाँ चाहिँ एउटा चाहिँ पर्यटन पूर्वाधारको काम गर्ने गरी मैले भर्खरै प्रदेश सरकारबाट चाहिँ त्यसको डिपिआर तयार गरेर त्यहाँको धर्म संस्कृतिलाई त्यसलाई बहुसांस्कृतिक पहिचानको चाहिँ अवस्थामा कसरी लान सकिन्छ भन्ने हिसाबले त्यसको डिपिआर बन्दैछ। त्यस्तै गरी तपाईँको पोख्लाबुङको बन्दैछ, ह्यात्रुङ झरनाको बन्दैछ, तिनजुरे मिल्के जलजले क्षेत्रको बन्दैछ, समग्र पर्यटन क्षेत्रको त्यो हिसाबले हामीले अगाडि बढाइरहेका छौँ र यहाँको आदिवासी जनजाति लगायत मूलत लिम्बू जातिहरूको धर्म संस्कृतिहरूलाई कसरी पर्यटनसँग जोडेर लान सकिन्छ त्यो बारेमा पनि हामीले प्रयास गरिरहेका छौँ। र हामीले तेह्रथुम जिल्लाको चाहिँ तपाईँको सबभन्दा बढी विकास र समृद्धिको आधारको रूपमा हामीले लिएको 765 मेगावाटको चाहिँ तपाईँको तम्बर जलाशययुक्त आयोजनालाई अब त्यहाँ केही समयभित्रबाट त्यसलाई सञ्चालन गर्ने गरी केन्द्रीय सङ्घीय सरकारले कामहरू अगाडि बढाइरहेको छ। यस हिसाबले मैले यी सबै कुरा यहाँको माझमा राख्नुको पछाडि के हो भन्दाखेरि अब हामी तेह्रथुम जिल्लाको विकास र समृद्धिको लागि स्पष्ट खाता तयार गरेर जलस्रोतको हिसाबले कसरी विकास गर्न सकिन्छ, कृषिको व्यावसायीकरण कसरी गर्न सकिन्छ, सुक्खाग्रस्त क्षेत्रमा खानेपानीको व्यवस्थापन कसरी गर्न सकिन्छ, कृषियोग्य सिँचाइको व्यवस्थापन कसरी गर्न सकिन्छ र हामीले पर्यटन लगायत अन्य चिजहरूलाई आर्थिक उपार्जनसँग कसरी जोड्न सकिन्छ र यहाँका आदिवासी जनजातिहरूलाई राज्यको मूल प्रवाहमा कसरी लान सकिन्छ, यी तमाम कार्यक्रमहरूलाई व्यवस्थित गरेर ठोस नीति र कार्यक्रमका साथ हामी तपाईँहरूको माझमा आइरहेका छौँ। र हामी हाम्रो कार्यकालभित्र अब हाम्रो चाहिँ झन्डै 3.5 वर्षको कार्यकाल छ, 3.5 वर्षभित्रमा यी अहिले भनेका चिजहरू तपाईँहरूको माझमा हामी पुरा गर्नेछौँ र अनि फेरि अर्को निर्वाचनमा हामीले यति कामहरू पुरा गऱ्यौँ भनेर तपाईँहरूको माझमा आउनेछौँ। यसर्थ म तेह्रथुम जिल्लाको विकास र समृद्धिको हिसाबमा हामी निदाएर बसेका छैनौँ। ठोस योजना बनाएर ठोस कार्यक्रम गरेर तिनटै तहका सरकारहरूको समन्वय, सहकार्य र सहअस्तित्वको आधारमा यी कामहरू हामी अगाडि बढाइरहेका छौँ र त्यही ढङ्गबाट हामी अगाडि बढ्छौँ भन्ने कुरा यहाँको माझमा राख्दै समय छिप्पिएको छ। अब घरमा जान पनि धेरैलाई ढिला भइसकेको छ। मैले अन्त्यमा फेरि पनि के भन्छु भने किराँत याक्थुङ चुम्लुङको 21औं वार्षिक उत्सव समारोहमा मूलत विभिन्न दाताहरूले, जसलाई अघिदेखि दानवीरको संज्ञा हामीले दिएका छौँ, विभिन्न दाताहरूले चाहिँ आफ्नो भाषा, धर्म, संस्कृतिहरूलाई जगेर्ना गर्ने हिसाबले जे किसिमले अक्षय कोष स्थापना गर्नुभएको छ, त्यो अक्षय कोष मार्फत आज पुरस्कृत हुने हाम्रा चाहिँ विद्यार्थी भाइ बहिनीहरू, अघि दाताजीहरूले भन्नुभएको छ, आज तपाईँ पुरस्कृत हुने विद्यार्थीहरू भोलि चाहिँ एउटा चाहिँ तपाईँको उहाँहरूको चाहिँ भोलि अध्ययन सकिसकेपछि उहाँ एउटा यो के अरे लिम्बुवान भूमिको एउटा चाहिँ सशक्त चाहिँ जनशक्तिको रूपमा स्थापित हुन सक्नुहोस्। तपाईँले भोलि यो देशलाई केही दिन सक्नुहोस्, यो लिम्बुवानको भूमिलाई केही दिन सक्नुहोस्, त्यो अपेक्षाका साथ आज तपाईँ पुरस्कृत हुँदै हुनुहुन्छ। अघि कुरा उठ्यो, यो वर्ष पुरस्कार पाएको विद्यार्थी अर्को वर्ष कता गुमनाम भयो, आएन, दोहोरिएर आएन, त्यस्तो खालको स्थिति नहोस्। म के अपेक्षा गर्छु भने आज पुरस्कार पाउने प्रत्येक विद्यार्थी त्यो आफ्नो अध्ययनकालभरि पुरस्कृतकै पुरस्कृत होस्, त्यस्तो एउटा अब्बल दर्जाको विद्यार्थीको रूपमा स्थापित भएर जान सकोस्, त्यो शुभकामना म विद्यार्थी भाइ बहिनीहरूलाई दिन चाहन्छु। तपाईँहरूले आज जे किसिमको धर्म संस्कृति र यहाँको लिपि संरक्षण गर्ने गरी तपाईँ भोलिको एउटा चाहिँ जनशक्तिको रूपमा स्थापित हुने गरी दाताजीहरूले तपाईँहरूलाई सम्मान गरिराख्नु भएको छ, त्यो ढङ्गबाट तपाईँहरूले बुझ्नुपर्छ। र आज यो लिम्बू, मूलत लिम्बू जातिहरूको धर्म संस्कृति र संस्कारलाई विकास गर्ने हिसाबले साह्रै ठुलो राशि, धनराशि आज हामी 31,131, 30,005 रुपियाँ, 10,000, 2,000 गर्दाखेरि अघि मैले जोडेँ 1,20,227 रुपियाँ पैसा आज अक्षय कोष रूपमा यहाँ वितरण भएछ। यो धेरै ठुलो राशि हो। यो राशि मान्छेले चाहिँ के छ भन्दाखेरि धेरै पैसा भएर त्यत्तिकै फ्याँकेको विषय होइन। यो किराँत याक्थुङ चुम्लुङले दिएका उद्देश्यहरू परिपूर्ति गर्नको लागि र हाम्रा लिम्बू जातिहरूको धर्म संस्कृति लिपिहरूको संरक्षण हुन सकोस् भन्ने हिसाबले उहाँहरूले दाता दानवीर एउटा दाताज्यूहरूले जे उद्देश्य राखेर दिनुभएको छ त्यो उद्देश्य पुरा हुने गरी यो किराँत याक्थुङ चुम्लुङले आगामी दिनमा अझ बढी प्रभावकारी ढङ्गबाट कार्यक्रम अगाडि बढाउन सकोस्। र मूलत म फेरि दाताज्यूहरू जसले यो चाहिँ तपाईँको एकदम दिल खुल्ला गरेर तपाईँहरूले चाहिँ के छ भन्दा अक्षय कोष राखिदिनु भएको छ, जसको कारणले तपाईँ प्रत्येक वर्ष यहाँ आउने एउटा नाता सम्बन्ध पनि तपाईँलाई भएको छ र तपाईँहरूले चाहिँ के छ भने नयाँ पिँढीहरूलाई उत्साहजनक ढङ्गबाट चाहिँ तपाईँको एउटा छात्रवृत्तिको व्यवस्था गरेर अझ बढी उहाँहरूलाई चाहिँ आफ्नो वृद्धि विकासको लागि यो पुरस्कारले उहाँहरूलाई सहयोग पुर्याएको छ। त्यसो भएको कारणले आज जे ढङ्गबाट तपाईँहरूले यो अक्षय कोष राख्नु भएको छ त्यो तपाईँहरूको महान विचार बोक्ने तपाईँ विचारकहरू जो चाहिँ तपाईँको के छ भन्दाखेरि आफ्नो घाँस कटाएर पनि यो समाज विकासको लागि केही गरौँ भनेर चाहिँ एउटा जो दाताको रूपमा तपाईँहरू यहाँ अहिले काम गर्नुभएको छ, म तपाईँहरूलाई विशेष गरेर हार्दिक धन्यवाद दिन गर्न चाहन्छु, तपाईँहरूलाई नमन गर्न चाहन्छु। र तपाईँहरूको यो जे एक किसिमको ठुलो एउटा चाहिँ तपाईँको यो उद्देश्य लिएर तपाईँहरूले काम गर्नुभएको छ त्यसलाई म सलाम गर्न चाहन्छु र आगामी दिनहरूमा पनि यसरी नै तपाईँहरू अगाडि बढ्ने एउटा प्रेरणा मिलोस्, त्यस्तै खालको एउटा चाहिँ समाजको अगुवा व्यक्तित्वको रूपमा तपाईँहरू स्थापित हुन सक्नुहोस्, त्यो शुभकामना पनि यहाँको माझमा राख्दै सम्पूर्ण पुरस्कृत हुने विद्यार्थीहरू र अहिले यो कविता प्रतियोगिताबाट पुरस्कृत हुने सम्पूर्ण प्रतियोगी साथीहरूलाई फेरि पनि तपाईँहरूको यो विजेताप्रति हार्दिक शुभकामना, हार्दिक धन्यवाद र आगामी दिन अझ बढी राम्रो होस् भन्ने कुरा राख्दै।
प्रथम हुनुहुने नरेन्द्र खापुङजीले प्रथम भएर रु 6000 र प्रमाणपत्र प्राप्त
म यहाँलाई सबभन्दा पहिले एकमुष्ट ढङ्गले किराँत याक्थुङ चुम्लुङ तेह्रथुमको तर्फबाट हार्दिक न्यानो अभिवादन तथा सेवाहरू भन्न चाहन्छु कि वास्तवमा यो चुम्लुङको 31औं वार्षिक समारोहको निम्तालाई स्वीकार्दै यहाँहरू यो
कार्यक्रमलाई सफल पारिदिनको निम्ति उपस्थिति दिनुभयो र कार्यक्रममा सक्रियतापूर्वक सहभागी हुनुभयो र चुम्लुङ जन्मेदेखि 31 वर्ष पुगेको अवस्थामा चुम्लुङले पार गरेका विभिन्न आरोह अवरोहको सन्दर्भमा चर्चा परिचर्चा गराइदिनु भयो र हामी वर्तमान अवस्थामा तेह्रथुम कियाचुलाई नेतृत्व दिइराख्ने जुन नेतृत्व पङ्क्तिहरूलाई एउटा ज्ञानको रूपमा, सिकाइको रूपमा यहाँहरूको चर्चा परिचर्चाबाट हामीले त्यो सिकाइ प्राप्त गर्यौँ। यो नै यहाँ कियाचुको तर्फबाट यो मुख्य मूलत यो नै सिकाइको रूपमा हामीलाई प्राप्त भएको छ। त्यसकारण आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरूलाई यसरी चुम्लुङको 31औं वर्षको सन्दर्भमा जे जति चुम्लुङले अहिलेसम्म विभिन्न तह तब्काहरूमा काम गर्दै आएको कुरालाई स्मरण गराउँदा अहिले चुम्लुङ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म आफ्ना चित परिचित भइसकेको छ। चुम्लुङ नेपालको हरेक समाजमा, नेपालका हरेक समुदायहरूमा चित परिचित भइराखेको छ। अझै जिम्मेवारीपूर्वक चुम्लुङ बढ्नु जरुरी छ, अझै चुम्लुङ बढी जनताका हुनु जरुरी छ र भावी दिनहरूमा पनि चुम्लुङले आफ्ना गतिविधिहरूलाई सशक्त ढङ्गले अगाडि लैजान अझै पनि धेरै कामहरू बाँकी छ। यी कामहरूमा निश्चय पनि चुम्लुङले लिएर जानेछ भन्ने म सम्पूर्ण महानुभावहरूलाई विश्वास दिलाउन चाहन्छु। यसै सन्दर्भमा हाम्रा प्रमुख अतिथिज्यूबाट जे जस्तो भए तापनि उहाँले एउटा आफ्ना आफ्ना कर्तव्य दायित्व म चुम्लुङप्रति निभाउँछु भनेर जुन उहाँले बोल्नु भएको छ, यो नै महत्त्वपूर्ण मैले ठानेको छु। यस्तै गरी विभिन्न अग्रज महानुभावहरूले यसबारे चुम्लुङबारे जो चिन्ता व्यक्त गर्नुभयो, वास्तवमा यो चिन्ता नै महत्त्वपूर्ण र मार्गदर्शक सिद्धान्तको रूपमा मैले लिएको छु। त्यसकारण आज किराँत याक्थुङ चुम्लुङ 31औं वर्षको सन्दर्भमा, 31औं वर्ष प्रवेशको सन्दर्भमा जे जति तपाईँ हामी भेला भएर यसलाई उत्सवको रूपमा मनायौँ, यसलाई म खुसी व्यक्त गर्दै आजको कार्यक्रम म सकिएको घोषणा गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।
राम्रो खिच्ने फोटो ल, भरे त्यो अनलाइनमा हालिदिनु है। लक्ष्मणजी उठ्यो जानुभयो।